सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा रिटेलर साइकोलोजी भर्सेस इन्स्टिट्युसन साइकोलोजीको बारेमा भन्नेछु है। र तपाई एउटा बिगिनर ट्रेडर हो, तपाईहरुले भर्खरै प्राइस एक्सन सिक्दै हुनुहुन्छ अथवा तपाईहरुलाई प्राइस एक्सनको बेसिक नलेज छ भन्नाले तपाईहरुले क्यान्डलस्टिक सिकिसक्नुभयो, सपोर्ट एन्ड रेजिस्टेन्सको तपाईलाई नलेज छ, तपाईलाई थाहा छ सपोर्ट एन्ड रेजिस्टेन्स हामीलाई कसरी ट्रेड गर्नुपर्छ, ट्रेन्ड लाइनको तपाईसँग नलेज छ, मार्केट स्ट्रक्चर भयो, chart pattern, indicator, trend, reversal, volume, breakout कसरी ट्रेड गर्ने, यो सबै हामी प्राइस एक्सनको बेसिकमा सिक्छौँ। र यो सबै तपाईहरुले सिकिसक्नुभयो, यो सबै कुरोको तपाईहरुसँग नलेज छ भनिसकेपछि यो भिडियो तपाईहरुको लागि एकदम नै इम्पोर्टेन्ट भिडियो हुन्छ। अब प्राइस एक्सनको यो सबै बेसिक कुरोहरू सिकिसकेपछि एउटा ट्रेडरले लाइभ मार्केटमा कसरी ट्रेड गर्नुपर्छ, उसको कस्तो माइन्डसेट हुनुपर्छ, उसलाई के के बुझेर ट्रेड गर्नुपर्छ भन्ने कुरो तपाईहरुले यो भिडियोमा बुझ्नुहुन्छ। Retailer psychology versus institution psychology तपाईहरुले बुझेर तपाईहरुलाई थाहा हुन्छ, तपाईहरुले प्राइस एक्सनमा यति सबै कुरो सिकिसक्नुभयो, सबै कुरोको तपाईलाई नलेज छ भनिसकेपछि अब लाइभ मार्केटमा जब हाम्रो रियल क्यापिटलमा कसरी एउटा ट्रेडरले ट्रेड गर्नुपर्छ, कस्तो माइन्डसेटमा कस्तो एउटा रिटेलरहरूले ट्रेड गर्नुपर्छ, त्यो म तपाईहरुलाई यो भिडियोमा चाहिँ सिकाउनेछु। र तपाई एउटा नेपाल है भन्नाले नेप्सी पनि तपाईहरुले ट्रेड गर्नुहुन्छ र तपाईले खालि प्राइस एक्सनको नलेज छ भनिसकेपछि यदि तपाई एज अ नेपालको मार्केटदेखि फरेक्समा आउँदै खोज्दै हुनुहुन्छ भनिसकेपछि तपाईहरुलाई पनि यो कुरो बुझ्नु पर्यो, किनभने अब नेपालको मार्केट जस्तो एज अ फरेक्स मार्केट हुँदैन है। तपाई नेप्सीमा जसरी ट्रेड गर्नुहुन्छ त्यहाँ फरेक्समा त्यसरी ट्रेड गर्नुभयो भने तपाईको लसमाथि लस हुन्छ। सो जुन पनि अहिले ट्रेडरहरू नेपालको मार्केटमा ट्रेड गर्दैछन् उनीहरूलाई फरेक्समा आउनु छ भनिसकेपछि पनि उनीहरूको लागि पनि यो भिडियो एकदम नै इम्पोर्टेन्ट हो। तपाईहरुलाई retailer psychology versus institution psychology बुझ्नुपर्छ। सो एभ्री बिगिनर ट्रेडर जसले भर्खरै प्राइस एक्सन सिकेको छ उनीहरूलाई retailer psychology versus institution psychology बुझ्नु पर्यो है, अनि मात्रै लाइभ मार्केटमा जानु पर्यो। र म अहिले धेरै ट्रेडरहरूलाई हेर्छु, उनीहरूलाई रिटेलर साइकोलोजी भर्सेस इन्स्टिट्युसन साइकोलोजीको बारेमा थाहा हुँदैन। यिनीहरू प्राइस एक्सनको सिम्पल नलेजहरू सिकेर उनीहरू लाइभ मार्केटमा ट्रेड लिन खोज्छन् र उनीहरूको लसमाथि लस हुन्छन्, मल्टिपल एकाउन्ट के गर्छन् भन्दा ब्लो गर्छन् है। त्यही भएर सुरुमै लाइभ मार्केटमा जम्प गर्नुभन्दा अगाडि नै रिटेलर, एउटा ट्रेडरले, एउटा बिगिनर ट्रेडरले रिटेलर साइकोलोजी भर्सेस इन्स्टिट्युसन साइकोलोजीको बारेमा बुझ्नुपर्छ है। अब तपाईहरु प्राइस एक्सन बिगिनर कुनै पनि ट्रेडरलाई ट्रेडिङ सिक्नु छ भनिसकेपछि उनीहरूले यही 10वटा कुरो के गर्ने हो, सुरुमा प्राइस एक्सनमा के गर्ने भन्दा सिक्ने हो। सुरुमा क्यान्डलस्टिक प्याटर्न नै सिक्ने हो, support and resistance, trend line, त्यसपछि मार्केटको ट्रेन्ड हेर्ने, ब्रेकआउट कसरी ट्रेड गर्ने, सपोर्ट एन्ड रेजिस्टेन्स ब्रेकआउट कसरी ट्रेड गर्ने, सपोर्टमा कसरी बाई गर्ने, रेजिस्टेन्समा कसरी सेल गर्ने, डिमान्डमा बाई है। अब सपोर्ट भनेकै डिमान्ड हो, रेजिस्टेन्स भनेकै सप्लाई हो, यो सबै बेसिक नलेज उसले प्राइस एक्सनमा सिक्ने हो। अब यो सबै नलेजहरू पहिलो कुरो तपाईहरुले कहाँदेखि सिक्नुहुन्छ त, कसैको महँगो महँगो कोर्स लिएर, कसैको मेन्टरसिप लिएर सिक्नुहुन्छ कि तपाईहरुले फ्रीमै युट्युबदेखि के गर्नुहुन्छ भन्दा लर्न गर्नुहुन्छ। अब धेरैजना ट्रेडरहरू, बिगिनर ट्रेडरहरू कसैको कोर्स अथवा मेन्टरसिप लिएर सिक्छन् र उनीहरूलाई कोर्स र मेन्टरसिपमा के सिकाउँछन् भन्दा तपाईहरु यो कुरो सिक्नु, तपाईहरुले लाइभ मार्केटमा प्रफिट गर्नुहुन्छ, त्यो सबै कुरो उनीहरूलाई भनेर उनीहरूको साइकोलोजी अर्कैतिर ठेलिदिन्छन् है। सो कुनै पनि ट्रेडरले जसले एउटा बिगिनर ट्रेडरलाई के गरिरहेछ भन्दा एडुकेट गरिरहेछ, यो बेसिक नलेज प्रोभाइड गरिरहेछ, उनीहरूले के भन्छन् भन्दा तपाईहरु यो नलेज सिक्नु and you will make a lot of money in forex market है। तर त्यस्तो हुँदैन है। एक्चुअल के हुन्छ त मार्केटमा यो कुरो सिकिसकेपछि सपोज तपाईहरुले एज अ फरेक्स मार्केटमा है तपाईहरु के गर्नुभयो भन्दा तपाईहरुलाई एकचोटि प्राइस के गर्यो भन्दा सपोर्टदेखि प्राइस उठ्यो, अर्कोचोटि पनि सपोर्टमा तपाईहरु अब यहाँ के गर्नुहुन्छ, मार्केटले एउटा बुलिस क्यान्डलस्टिक प्याटर्न मार्केटले बनायो अथवा मार्केटले यता इन्गल्फिङ बनायो अथवा मार्केटले यता मर्निङ स्टार मार्केटले बनाइरहेछ, यो कन्फ्लुएन्समा तपाई यहाँ के गर्नुहुन्छ भन्दा बाई गर्नुहुन्छ, किनभने यही कुरो तपाईले पेड मेन्टरसिपमा सिक्नुहुन्छ है। अब यहाँ के हुन्छ भन्दा जहाँ तपाईहरुले बाई गर्नुभयो मार्केट सिधै तपाईको के गरिदिन्छ भन्दा अगेन्स्टमा मार्केट गइदिन्छ। तपाईले त है कोर्स लिएर मेन्टरसिप लिएर त्यही सिक्नुहुन्छ कि प्राइस एकचोटि सपोर्टमादेखि प्राइस माथि गयो, सर्टेन एदेखि बी पोइन्टसम्म प्राइस के गर्यो भन्दा ट्राभल गर्यो, अर्कोचोटि पनि प्राइस आउँदा सर्टेन कन्फ्लुएन्स लिएर है मर्निङ स्टार प्याटर्न हेरेर मार्केटको ट्रेन्ड हेरेर सबै कुरो हेरेर हामीलाई बाई गर्नुपर्छ है। र तपाईँले सबै कुरो हेरेर बाई गर्नुभयो, मल्टिपल कन्फर्मेसन लिएर, मल्टिपल कन्फ्लुएन्स लिएर, मार्केटको ट्रेन्ड हेरेर सबै कुरो हेरेर तपाईँले बाई गर्नुभयो, त्यही पनि मार्केट माथि जाँदैन। मार्केटले तपाईँको के गरिदिन्छ भन्दा स्टप लस हिट गरिदिन्छ, भन्नाले मार्केटमा तपाईँको के हुन्छ भन्दा लस हुन्छ। जुन तपाईँले कसैको पेड मेन्टरसिप लिएर सिक्नुहुन्छ कि प्राइस के गर्यो भन्दा एकचोटि प्राइस के गर्यो रेजिस्टेन्समा आयो, अर्कोचोटि के गर्नुपर्छ भन्दा सेल गर्नुपर्छ है, मल्टिपल कन्फ्लुएन्सले लिएर होस् कि तै पनि मार्केटले तपाईँको अगेन्स्टमा मार्केट गइदिन्छ। तपाईँले सेल गर्नुभयो, जहाँ सेल गर्नुभयो मार्केट के बस्थ्यो, साइडवेज बस्थ्यो, मार्केट तल झार्न मानि नै रहेको छैन, मार्केट तल जान मानि नै रहेको छैन, जहाँ इन्ट्री गर्नुभयो मार्केट त्यहाँ बसेको बसै छ।
मार्केट तल झरि नै रहेको छैन, लास्टमा तपाईँको अगेन्स्टमा मार्केट गइरहेछ। सेम कुरो के हुन्छ भन्दा तपाईँ यहाँ के हेर्नुहुन्छ भन्दा रेजिस्टेन्समा प्राइस दुईचोटि आयो, ल बल्ल मार्केटले के दियो भन्दा ब्रेकआउट दियो। यो ब्रेकआउटमा तपाईँहरू के गर्नुहुन्छ भन्दा बाई गर्नुहुन्छ। जहाँ बाई गर्नुहुन्छ मार्केटले तपाईँको एसएल खाइदिन्छ, तपाईँको के हुन्छ भन्दा लस हुन्छ। तपाईँहरूले कुनै पनि चार्ट प्याटर्न सपोज तपाईँहरूले के गर्नुभयो भन्दा डबल बटम चार्ट प्याटर्नमा तपाईँहरूले यहाँ के गर्नुभयो भन्दा बाई गर्नुभयो। तपाईँहरूले सबै प्राइस एक्सन ट्रेडरहरूले तपाईँहरूले के गर्ने हो, यही सिकाउने हो कि हामीलाई यहाँ के गर्नुपर्छ भन्दा बाई गर्नुपर्छ। जहाँ बाई गर्नुभयो मार्केट हल्का माथि गयो, अथवा जहाँ बाई गर्नुभयो हल्का तपाईँकै एरियामा बसेर तपाईँको स्टप लस खाएको खाइछ है। र सुरुमा पनि जब मैले बेसिक सिकेको थिएँ म पनि यसरी नै ट्रेडिङ गर्थेँ, किनभने जुन ट्रेडर जसले भर्खरै ट्रेडिङ सिकेको छ उनीहरू के गर्छन् भन्दा यसरी नै ट्रेड गर्छन् है। सो मैले पनि यसरी ट्रेड गरेर मैले पनि आज फरेक्स मार्केटमा धेरै वर्ष अगाडि धेरै पैसा के गरेको छु भन्दा लुज गरेको छु है। सो अब यसरी फरेक्स मार्केटमा तपाईँहरूले ट्रेड गर्नुभयो भने तपाईँहरूको के हुन्छ भन्दा लसमाथि लस हुन्छ है। सो यसरी कुन ट्रेडरहरू ट्रेड गर्छन् भन्दा जसलाई यो रिटेलर्स साइकोलोजी भर्सेस इन्स्टिट्युसन साइकोलोजीको बारेमा थाहा हुँदैन है। सो अब तपाईँहरूलाई फरेक्स मार्केटमा यसरी ट्रेड गर्ने होइन कि प्राइस फर्केर रेजिस्टेन्समा आओस् मलाई सेल गर्नुपर्छ है, प्राइस यो ब्रेकआउटमा बाई गर्नुपर्छ है, चार्ट प्याटर्नमा बाई गर्ने, यसरी तपाईँलाई ट्रेड गर्नु भएन है। हो तपाईँहरूले प्रफिट दिन्छ मार्केटले है, तपाईँहरूलाई ट्रेडिङमा सबै कुरोले प्रफिट दिन्छ। तपाईँ आँखा जिम्मा गरेर पनि तपाईँ के गरिदिनु भन्दा बाई गरिदिनु 10 चोटि, 10को 10 चोटि मार्केटले तपाईँलाई लस गर्दैन। ट्रेडिङमा प्रफिट सबै कुरोले दिन्छ, तर तपाईँहरूले यसरी ट्रेड गर्नुभयो भने आफ्नो प्रफिटलाई प्रिजर्भ गर्न सक्नुहुन्न है। सो बिगिनर ट्रेडरलाई पनि मजाले थाहा होला, तपाईँहरू कुनै पनि ब्रेकआउट ट्रेड गर्नुभयो, सपोर्टमा आएर बाई गर्नुभयो, रेजिस्टेन्समा सेल गर्नुभयो, प्रफिट त एक दुईचोटि दिएको छ, तर प्रफिटभन्दा धेरै के भइरहेछ भन्दा लस भइरहेछ, प्रफिट प्रिजर्भ भइरहेछ छैन नि त। त्यही भएर तर ट्रेडिङमा एउटा ट्रेडरको गोल के हुनुपर्छ भन्दा मलाई आफ्नो एउटा प्रफिटलाई प्रिजर्भ गर्नु छ है, I will protect my capital है, म भन्नाले म क्यापिटल ग्रो गर्छु, I will maintain consistency in trading है। अब यसरी तपाईँहरूलाई फरेक्स मार्केटमा ट्रेड गर्नु भएन है। अब तपाईँहरूले यसरी ट्रेड गर्नुभयो भने नेपाल मार्केटमा यो ठिक छ, यस्तो वर्क गर्छ, तर फरेक्स मार्केट भयो, क्रिप्टो भयो, डिफ्रेन्ट इन्डिसेस भयो, यस्तोमा ट्रेड गर्नुभयो भने प्रफिट दिन्छ, एक दुईचोटि दिन्छ, तर लस एकदम नै धेरै हान्छ, ट्रेडरहरू पुरै डिस्टर्ब हुन्छ नै। सो यस्तो किन हुन्छ त? जुन तपाईँहरूले कसैको महँगो महँगो कोर्स लिएर सिक्नुहुन्छ कि रेजिस्टेन्समा बाई गर्ने, यहाँ सेल गर्ने, ब्रेकआउट ट्रेड गर्ने, चार्ट प्याटर्न ट्रेड गर्ने, इन्डिकेटर ट्रेड गर्ने, महँगो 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 कोर्स लिएर अब नेपालमै यही कोर्सहरू धेरैले म बेचेको हेर्छु जसको 30,000 दाम हुन्छ, 20,000 दाम हुन्छ। सो सबैले तपाईँहरूलाई के गर्ने भन्दा यसरी सिकाउने हो, तर यस्तो वेमा ट्रेड गर्नुभयो भने लसमाथि लस हुन्छ है। सो अब ट्रेडरहरूले कसरी ट्रेड गर्नुपर्छ भन्दा बिगिनर ट्रेडरलाई त्यो बुझ्नु पर्यो है, फरेक्स मार्केट कसले चलाउने हो भन्दा इन्स्टिट्युसन्सहरूले के गर्ने भन्दा चलाउने। अब हामी रिटेल ट्रेडरहरूले बाहिर सेल गरेर क्यान्डलस्टिकहरूको फर्मेसन हुँदैन। जति पनि तपाईँहरू मार्केटमा सानो अथवा ठुलो मुभ हेर्नुहुन्छ, जति पनि तपाईँहरू क्यान्डल्स हेर्नुहुन्छ, त्यो सबै क्यान्डलहरू कसले बनाउँछन्, सानो होस् कि ठुलो होस् है, डिफ्रेन्ट मुभहरू कसले लिएर आउँछ भन्दा ट्रेडिङमा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले लिएर आउने हो। एफआइआई, डिआइआई भयो, कमर्सियल ब्याङ्क भयो, डिफ्रेन्ट हेज फन्ड है, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा डिफ्रेन्ट कुरोहरू पर्छ है, डिफ्रेन्ट आउँछ। सो फरेक्स मार्केट कसरी हिँड्ने हो भन्दा कसले चलाउँछन् त फरेक्स मार्केटलाई? फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले चलाउने। सो एभ्री मुभ, एभ्री क्यान्डलहरू कसले बनाउँछन् भन्दा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले बनाउने हो। अब हामी सबै नर्मल रिटेल ट्रेडर जसले कम्प्युटर अगाडि बसेर चार्टमा सपोर्ट एन्ड रेजिस्टेन्स यो त्यो मार्क गरेर ट्रेड लिन्छन्, उनीहरू सबैलाई एउटा ठाउँमा राखेर पनि उनीहरूले ट्रेड गऱ्यो भने पनि मार्केटमा त्यस्तो मार्केटमा भोल्युम आउँदैन, मार्केटमा हल्लिँदैन है। त्यही भएर के बुझ्नु पर्यो भन्दा फरेक्स मार्केट भयो, क्रिप्टो मार्केट भयो है, जुन पनि मार्केट भयो त्यो मार्केटलाई कसले हलाउँछन्, कसको कोद्वारा त्यो मार्केटमा मुभहरू आउँछ भन्दा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूद्वारा के आउँछ भन्दा मुभहरू आउँछ है। र मार्केट कुन रुलमा हिँड्छ भन्दा रिटेलर साइकोलोजी र इन्स्टिट्युसन साइकोलोजी बुझ्न हामीलाई के बुझ्नु पर्यो भन्दा एउटा स्टक मार्केट है, one buyer equals to one seller रुलमा के गर्ने हो भन्दा स्टक मार्केट हिँड्ने हो। कुनै पनि इन्स्टिट्युसन्सहरूलाई 1 मिलियन है, 1 मिलियन सेयर के गर्नु छ भन्दा बाई गर्नु छ। सपोज $100मा कुनै पनि इन्स्टिट्युसन्सहरूलाई 1 मिलियन सेयर बाई गर्नु छ भनिसकेपछि अर्कोतिर उनीहरूलाई 1 मिलियन सेयर के गर्ने चाहियो भन्दा बेच्ने पनि चाहियो सेम $100मा। One buyer equals to one seller भनेको यही हो र स्टक मार्केट यही रुलमा हिँड्ने हो र हाम्रो प्र्याक्टिकल लाइफ पनि यही रुलमा हिँड्छ। तपाईँहरूलाई के कुरो किन्नु छ, किराना सामान किन्नु छ भने चाहिँ किराना पसल जानुहुन्छ, किनभने त्यहाँ किराना सामान बेच्ने मान्छे छ।
तपाईहरुलाई कुनै कार किन्नु छ भनिसकेपछि तपाई सोरुममा जानुहुन्छ त, किनभने त्यहाँ कार बेच्ने मान्छे छ। सो हामीलाई प्र्याक्टिकल लाइफमा पनि हामीलाई के कुरो किन्नु छ भनिसकेपछि त्यही कुरो बेच्ने पनि मान्छे चाहियो नि। सपोज मलाई एउटा पेन किन्नु छ भनिसकेपछि म स्टेसनरी जान्छु, किनभने त्यहाँ पेन बेच्ने मान्छे छ। स्टेसनरीमा के पाउँछ भन्दा पेन पाउँछ नि त। सो यो one buyer equals to one seller रुलमै हाम्रो के हुने भन्दा प्र्याक्टिकल लाइफ पनि हिँड्ने हो र स्टक मार्केट पनि यही रुलमा हिँड्छ। यो ट्रेडिङको एउटा युनिभर्सल रुल हो, यो रुल कहिले पनि चेन्ज हुँदैन। सो कुनै पनि इन्स्टिट्युसन्सहरूलाई 1 मिलियन सेयर बाई गर्नु छ $100मा भनिसकेपछि सेम $100मै इन्स्टिट्युसन्सहरूलाई 1 मिलियन सेयर बेच्ने पनि त चाहियो यिनीहरूलाई। कुनै पनि मलाई नै सपोज मलाई सेयर किन्नु छ है, मलाई 10 किता सेयर किन्नु छ भनिसके मलाई सेयर बेच्ने पनि त मान्छे चाहिन्छ, अनि पो म किन्नु। अब मलाई पेन किन्नु छ भनिसकेपछि मलाई पेन बेच्ने पनि त मान्छे चाहियो। सो अब जब इन्स्टिट्युसन सपोज यो इन्स्टिट्युसन ए भन्ने, इन्स्टिट्युसन्स एलाई के चाहियो, यसले के खोजिरहेछ, इन्स्टिट्युसन्स एले के खोजिरहेछ भन्दा यिनीहरूलाई $100मा 1 मिलियन सेयर के गर्नेछ भन्दा यसलाई किन्नु छ भनिसकेपछि सेम $100मा यसलाई 1 मिलियन सेयर बेच्ने पनि त चाहिन्छ। अनि मात्रै जब उसले यो इन्स्टिट्युसन्स एले $100मा 1 मिलियन सेयर बेच्ने पायो अनि मात्रै उसको यो 1 मिलियन सेयर बाई गर्ने बेला जति पनि लट हुन्छ, फरेक्समा हामी के भन्छौँ भन्दा लट्स भन्छौँ, सो जति पनि उसको लट हुन्छ त्यो मार्केटमा के हुन्छ भन्दा अनि मात्रै जब यो इन्स्टिट्युसन्स एले है आफ्नो सेलर्स पाउँछन्, 1 मिलियन सेयर बेच्ने पाउँछन्, अनि मात्रै उसको यो बाई ट्रेड मार्केटमा ओपन हुन्छ। सो जब उसको यो हेभी 1 मिलियन सेयरको बाई ट्रेड मार्केटमा ओपन हुन्छ, यो बाई अर्डर जब मार्केटमा ओपन हुन्छ, मार्केटमा डिमान्ड आउँछ। त्यो डिमान्डले मार्केटमा के जेनेरेट गर्छ भन्दा अर्डर फ्लो मार्केटमा जेनेरेट गर्ने हो र त्यो अर्डर फ्लोको कारण प्राइस के जान्छ भन्दा प्राइस माथि यसरी जान्छ। सो स्टक मार्केट होस् कि हाम्रो प्र्याक्टिकल लाइफ होस्, जहिले पनि one buyer equals to one seller रुलमा हिँड्ने हो। यो भनेको स्टक मार्केटको एउटा युनिभर्सल रुल हो जुन रुल कहिले पनि चेन्ज हुँदैन है। यदि यो रुल नै छैन भनिसकेपछि स्टक मार्केट एक्जिस्ट नै गर्दैन भनेर तपाईहरुलाई बुझ्दा हुन्छ। सो अर्को कुरो तपाईहरुलाई के बुझ्नु पर्यो भन्दा ट्रेडिङमा buy order equals to के हुने हो भन्दा सेल अर्डर हुने हो। र तपाईहरुले सुन्नुभएको होला कि मार्केट के हिँड्ने हो भन्दा लिक्विडिटीमा हिँड्ने हो र लिक्विडिटी भनेको के हो, buy order and sell order हुने हो। तपाईले धेरै ठाउँमा सुन्नुहुन्छ होला है मार्केट है लिक्विडिटीमा हिँड्छ भन्नाले same market buy order and market sell अर्डरमा हिँड्ने हो। एउटै कुरो, तपाईँ लिक्विडिटी भन्नु कि buy order and sell order भन्नु, त्यो एउटै कुरो। हामी बाई अर्डर्स एन्ड सेल अर्डर्सलाई नै हामी के भन्छौँ भन्दा लिक्विडिटी भन्छौँ। सो तपाईँलाई what is mean by liquidity कसरी सोधौँ भने सिम्पल के भन्दा हुन्छ भन्दा buy orders and sell orders are the liquidity भनेर है। सो अब buy order equals to sell order, जस्तो हामी अल्जेब्रामा पढ्छौँ त ए इक्वल्स टु बी हुँदा के हुन्छ भन्दा बी इक्वल्स टु पनि के हुन्छ भन्दा ए हुन्छ। सो यसरी बुझौँ, बाई अर्डरलाई मैले के लेखेँ, बिओ लेखेँ, सेल अर्डरलाई मैले एसओ लेखेँ। Buy order equals to sell order हुँदा सेल अर्डर इक्वल्स टु के हुन्छ भन्दा बाई अर्डर हुन्छ। जस्तो अल्जेब्रै हो, जस्तो ए इक्वल्स टु बी हुँदा हामी के पढ्छौँ भन्दा बी इक्वल्स टु ए पनि त हुन्छ। सो सेम ट्रेडिङमा बाई अर्डर इक्वल्स टु के हुन्छ, सेल अर्डर हुन्छ र सेल अर्डर इक्वल्स टु के हुन्छ भन्दा बाई अर्डर हुन्छ है। र के हुन्छ भन्दा जस्तो हामी तपाईले के सिक्नुहुन्छ भन्दा हामीलाई एउटा एकचोटि रेजिस्टेन्समा प्राइस तल झऱ्यो, यता सपोज मानौँ अब फरेक्समा के हुन्छ पिप्स हुन्छ, सपोज 100 पिप्स मार्केट के भयो भन्दा झरा छ है, गोल्ड के भएको छ 100 पिप्स झऱ्यो, यहाँदेखि यहाँसम्म झऱ्यो। सो अर्कोचोटि पनि आउँदा कुनै पनि क्यान्डलस्टिक प्याटर्न हेरेर, बेरिस क्यान्डलस्टिक प्याटर्न हेरेर तपाईँहरूले यहाँ के गर्नुहुन्छ भन्दा सेल गर्नुहुन्छ नि त। अब यहाँ तल तपाईँहरूले के गर्नुहुन्छ भन्दा आफ्नो टिपी ब्रोकरमा लगाउनुहुन्छ है। त्यसपछि तपाईँले आफ्नो यहाँ एसएल के गर्नुहुन्छ भन्दा तपाईँ सेट गर्नु। सपोज यो रेजिस्टेन्स के छ भन्दा $100 छ, तपाईँको एसएल मानौँ यहाँ के छ भन्दा $105 छ, तपाईँको टिपी यहाँ के छ भन्दा $90 छ, एज इक्जाम्पल दिएको है। अब तपाईँहरूले यो कुरो फेस गर्दै हुनुहुन्छ होला, जहाँ तपाईँले सेल गर्नुभयो हल्का प्राइस तल गयो अथवा तपाईँ कस्ट टु कस्टमा यहाँ बसिरहेछ, मलाई सेल गर्नुभयो मार्केट साइडवेज भइदियो, त्यसपछि तपाईँको के खाइरहेछ भन्दा एसएल मार्केटले यसरी हिट गरिरहेछ। सो अब हामी जुन ब्रोकरमा यो जुन हामी स्टप लस लगाउँछौँ नि, यो हाम्रो जब हामी सेल गर्दा जुन हामी ब्रोकरमा एसएल लगाउँछौँ यो हाम्रो के हुने हो भन्दा बाई अर्डर हुने हो। हामी जुन सेल गर्दा जुन हामी एसएल लगाउँछौँ त्यो हाम्रो बाई अर्डर हुन्छ। यसरी बुझ्नु पर्यो, हामी सेल गर्दा जुन हामी ब्रोकरमा एसएल लगाउँछौँ त्यो हाम्रो के हुने भन्दा बाई अर्डर हुने हो। हामी बाई गर्दा जुन ब्रोकरमा हामी एसएल लगाउँछौँ त्यो हाम्रो के हुने हो भन्दा सेल अर्डर हुने हो। यो हामीलाई बुझ्नु पर्यो। सो स्टप लस यसलाई स्टप लसलाई र टिपीलाई तपाईहरु के भन्न सक्नुहुन्छ भन्दा एज अ लिक्विडिटी पनि यसरी भन्न सक्नुहुन्छ, किनभने यो आफैमा के हो भन्दा buy order and sell order हो। So stop loss and take profits are liquidity, किनभने यो के हो भन्दा बाई अर्डर एन्ड के हो भन्दा सेल अर्डर हो है।
सो स्टप लसलाई पनि धेरैजनाले लिक्विडिटी भनेर बुझ्छन्। धेरैले धेरै ट्रेडरको मुखदेखि तपाईँहरूले सुन्नुभएको होला, लिक्विडिटी माथि छ, buy side liquidity, sell side liquidity भनेर डिफ्रेन्ट स्टप लसहरू माथि छ भनेर लिक्विडिटी धेरै माथि छ, मार्केट माथि जान सक्छ, लिक्विडिटीहरू धेरै तल छ, मार्केट तल जान सक्छ भनेर यो तपाईँहरूले सुन्नुभएको होला। सो स्टप लसलाई पनि तपाईँहरूले लिक्विडिटी बुझ्न सक्नुभयो नि त, किनभने हामी जुन सेल गर्दा जुन हामी स्टप लस लगाउँछौँ, सपोज तपाईँले यहाँ के गर्नु, तपाईँले रेजिस्टेन्समा सेल गर्नुभयो, एसएल लगाउनु भयो नि त। सपोज तपाईँले $100 मा तपाईँले सेल गर्नुभयो, $105 मा एसएल छ। सो $105 मा यहाँ रिटेल ट्रेडरहरूको बाई अर्डर्सहरू छन् भनेर तपाईँले के गर्दा हुन्छ भन्दा बुझ्दा हुन्छ है। अब तपाईँहरूले मार्केटले के गरिरहेछ भन्दा सपोज तपाईँले यो फेस गर्दै हुनुहुन्छ होला, मार्केट तपाईँले रेजिस्टेन्समा सेल गर्नुभयो, मार्केटले एसएल खाएर मार्केट के भइरहेछ भन्दा मार्केट माथि गइरहेछ। किनभने यो जुन एसएल एक्चुअलमा हुन्छ नि, यो एसएल यो के हुने भन्दा रिटेलर्सहरूको बाई अर्डर हुने हो। यता रिटेलर्सहरूको यो के हुने भन्दा बाई अर्डर हुने हो र इन्स्टिट्युसन्सहरूले तपाईँलाई ट्र्याप हानिरहेछ भन्नाले ट्र्यापलाई हामी के भन्छ भन्दा एसएल हन्ट भन्छौँ। इन्स्टिट्युसन्सहरूले तपाईँको स्टप लस हिट गरिरहेछ भनिसकेपछि मार्केटले तपाईँलाई ट्र्याप हानिरहेछ भनेर तपाईँहरूले बुझ्दा हुन्छ। सो एसएल खाएर मार्केट तपाईँको अगेन्स्टमा तपाईँले सेल गर्नुभयो, मार्केट तपाईँको अगेन्स्टमा गइरहेछ, किनभने यो एसएल एक्चुअलमा के हुने भन्दा बाई अर्डर हुने हो। यो कन्डिसनमा यहाँ के हुन्छ भन्दा एज अ यो $105 मा तपाईँले $100 मा तपाईँले सेल गर्नुभयो, $105 मा तपाईँको एसएल हिट भयो भन्नाले मार्केटमा बाई अर्डर रिटेल ट्रेडरहरूको प्लेस हुन्छ। अब यो बाई अर्डरहरूले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट दिन्छन्। यसरी बुझ्नु, जब तपाईँहरूले हेर्नुहुन्छ नि मार्केट एसएल खाएर मार्केट माथि माथि गएको है, रिटेल ट्रेडरहरूले यहाँ रेजिस्टेन्समा सेल हाने, प्राइस माथि यसरी गएको, यो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले डिस्काउन्ट यता पाउँछन्। सपोज यता फाइनेन्सियली हामी के पढ्यौँ भन्दा वान बायर इक्वल्स टु के हुन्छ भन्दा वान सेलर हुन्छ। स्टक मार्केट के गर्ने भन्दा वान रुलमा हिँड्ने हो। अब सपोज यता $105 मा इन्स्टिट्युसन्सहरूलाई मानौँ यता 100वटा के गर्नु छ भन्दा बाई अर्डर प्लेस गर्नु छ, किनभने जब मार्केटमा बाई अर्डर प्लेस हुन्छ अनि मात्रै प्राइस माथि जान्छ। इन्स्टिट्युसन्सहरूको सेल अर्डर मार्केटमा प्लेस भयो भने प्राइस के हुन्छ भन्दा तल झर्छ है। सो इन्स्टिट्युसन्सहरूलाई यहाँ 100वटा मानौँ बाई अर्डर प्लेस गर्नु छ, तर यहाँ अलरेडी एउटा ए भन्ने इन्स्टिट्युसन्सको गोल के हो भन्दा एज अ $105 मा $100 के गर्ने, 100वटा के गर्ने हो भन्दा बाई अर्डर प्लेस गर्ने। तर यता अलरेडी 10वटा के छ भन्दा रिटेल ट्रेडरहरूको बाई अर्डर छ, किनभने यता रिटेल ट्रेडरहरूले सेल हाना छ। इन्स्टिट्युसन्सहरूलाई यो $105 मा के गर्नु छ भन्दा यो $105 मा के गर्नु छ भन्दा 100वटा बाई अर्डर प्लेस गर्नु, तर अलरेडी यहाँ 10वटा बाई अर्डर छ, कसको त जसले यहाँ रेजिस्टेन्समा सेल हानेको छन्। सो अब यता के हुन्छ भन्दा इन्स्टिट्युसन्सहरूको गोल त हुन्छ 100वटा बाई अर्डर प्लेस गर्ने, तर अलरेडी यहाँ 10वटा त बाई अर्डर छँदैछ। सो इन्स्टिट्युसन्सहरूले डिस्काउन्ट पाए नि त। सो यता जुन इन्स्टिट्युसन्सहरूले 100वटा बाई अर्डर प्लेस गर्नु छ तिनीहरूले खालि 90 बाई अर्डर मात्रै प्लेस गर्छन् र यो 10वटा बाई अर्डर कहाँदेखि आइरहेछ त यो एज ए रिटेलर्सहरूको के आइरहेछ भन्दा एसएलदेखि आइरहेछ। सो जुन ठाउँमा इन्स्टिट्युसन्सहरूलाई 100 अर्डर प्लेस गर्नु, 100वटा बाई अर्डर प्लेस गर्नु थियो, इन्स्टिट्युसन्सहरूले 90वटा बाई अर्डर मात्रै प्लेस गर्छन्, किनभने 10वटा बाई अर्डर के आइरहेछ त रिटेल ट्रेडरदेखि आइरहेछ। सो यसको टोटल के हुन्छ भन्दा 100 हुन्छ। सो यसरी बुझ्नु एज अ इन्स्टिट्युट भन्नाले रिटेल ट्रेडरको स्टप लसहरूले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले एउटा डिस्काउन्ट प्रोभाइड गर्छन्। सपोज मानौँ 100वटा बाई अर्डर प्लेस गर्दा इन्स्टिट्युसन्सहरूलाई $100 मिलियन लागिरहेछ। अब अलरेडी 10वटा बाई अर्डर छँदैछ भनिसकेपछि अब इन्स्टिट्युसन्सहरूलाई भन्दा 10वटा बाई अर्डरलाई मैले यहाँ $10 मिलियन मैले माने। सो अलरेडी यहाँ 10वटा बाई अर्डर छँदैछ एज इक्जाम्पल दिएको है। सो अब इन्स्टिट्युसन्सहरूलाई यहाँ खालि के गर्नु पर्यो भन्दा $90 मिलियन मात्रै के गर्नु हो भन्दा आफ्नो इन्भेस्ट गर्नु पर्यो, क्यापिटल हाल्नु पर्यो, किनभने $10 मिलियन अलरेडी छँदैछ 10वटा बाई अर्डरमा। सो जुन ठाउँमा इन्स्टिट्युसन्सहरूलाई 90 रुपियाँ 100 रुपियाँ हाल्नु थियो त्यो ठाउँमा इन्स्टिट्युसन्सहरूले यहाँ 90 रुपियाँ मात्रै के गर्छन् भन्दा हाल्छन्, किनभने 10 रुपियाँ अलरेडी के छ भन्दा यहाँ रिटेल ट्रेडरहरूको के छ भन्दा अर्डरहरू छ नि त, त्यही भएर मार्केटले ट्र्याप हान्छ। किन इन्स्टिट्युसन्सहरूले ट्रेडरहरूलाई ट्र्याप हान्छ? किनभने रिटेल ट्रेडरको रिटेलर्सहरूको एसएलले इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट के गर्छन् भन्दा जेनेरेट गर्छन्। जुन ठाउँमा इन्स्टिट्युसन्सहरूलाई 100 रुपियाँ हाल्नुपर्छ त्यो ठाउँमा इन्स्टिट्युसन्सहरूले खालि 90 रुपियाँ नै हाल्नुपर्छ, किनभने यो 10 रुपियाँ कहाँदेखि आउँछ भन्दा रिटेलर्सहरूको एसएलदेखि आउने हो है। यो खालि मैले इक्जाम्पल मात्रै दिएको है। अब यो तपाईँहरूले सबै कुरो बुझ्नुभयो होला, मार्केट कसरी हिँड्ने हो, स्टप लसले किन मार्केट इन्स्टिट्युसन्सहरूले ट्रेडरहरूलाई ट्र्याप हान्छ, किनभने एसएलले, किनभने रिटेलर्सहरूको एसएलले इन्स्टिट्युसन्सहरूलाई के प्रोभाइड गर्छ भन्दा डिस्काउन्ट प्रोभाइड गर्छ। सेल गर्दा होस् कि बाई गर्दा होस् इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट प्रोभाइड गर्ने। अब बाईकै मैले सानो इक्जाम्पल दिएँ भने तपाईँहरूले यहाँ सपोर्टमा बाई गर्नु, बाई गर्दा जुन एसएल तपाईँहरूले लगाउनुहुन्छ यो के हुने भन्दा सेल अर्डर हुने हो है। सो यता तपाईँहरूको यहाँ इन्स्टिट्युसन्सहरूले सपोज तपाईँहरूले के गर्नु हो भन्दा $90 मा बाई गर्नुभयो, $100 मा तपाईँको यहाँ के छ भन्दा एसएल, ए 100 भनिरहेको छु, यहाँ $80मा तपाईँको के छ भन्दा एसएल छ, टिपी के छ भन्दा $100 मानौँ। यहाँ टिपी तपाईँको $100मा छ। यो एसएल भनेको यो एक्चुअलमा के हुने भन्दा तपाईँको सेल अर्डर हुने नि त। सो यता मानौँ 10वटा के छ भन्दा रिटेल ट्रेडरहरूको के छ भन्दा सेल अर्डर छ। अब एउटा इन्स्टिट्युसन्स एलाई यता 100वटा सेल अर्डर उनीहरूको गोल थियो प्लेस गर्ने, तर 10वटा अलरेडी रिटेल ट्रेडरको एसएलदेखि आइरहेछ। सो उनीहरूले 90वटा मात्रै बाई अर्डर प्लेस गर्छ, किनभने उनीहरूले 10वटा रिटेल ट्रेडरको एसएलदेखि पाइरहेछन्। सो यो 10 एज अ डिस्काउन्ट भयो नि त। त्यही भएर एज अ रिटेल ट्रेडरको स्टप लसले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट जेनेरेट गर्छन्। त्यही भएर मार्केटले ट्र्यापमाथि ट्र्याप मल्टिपल टाइम्स मार्केटले रिटेल ट्रेडरको स्टप लस अन गर्छ र रिटेलरहरूले मार्केटमा के गर्छन् भन्दा लसमाथि लस फेस चाहिँ गरिराखेको हुन्छन् है। सो यो कन्डिसनहरूसँग बस्न, सो हामीलाई यतिमा मैले तपाईँहरूलाई के बुझाएँ भन्दा मार्केटले as a retail trader institutions अपरेटर्सहरूले retail ट्रेडरहरूलाई ट्र्यापमाथि ट्र्याप हान्छन्, किनभने रिटेल ट्रेडरको स्टप लस के हुन्छ भन्दा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लागि के हुन्छ भन्दा डिस्काउन्ट हुन्छ। त्यही भएर इन्स्टिट्युसन्सहरूले जति धेरै रिटेल ट्रेडरहरूलाई बोलाउन खोज्छन्, मल्टिपल कन्फर्मेसन दिएर बोलाउँछन्, लास्टमा ट्र्याप हानिदिन्छन्, किनभने जति धेरै रिटेल ट्रेडर त्यति धेरै डिस्काउन्ट भनेर तपाईँहरूले बुझ्नुहुन्छ है। सो अब तपाईँहरूलाई अब यो मैले कुरो सुरुमै भने, किनभने अब म तपाईँहरूलाई के बुझाउँछु भन्दा एज अ यस्तो कन्डिसन यो सबै गरेर ट्रेड गर्नुभयो भने मार्केटलाई ट्र्यापमाथि ट्र्याप हान्छ, तपाईँहरूले बुझ्नुभयो है। सो अब कुरा गरौँ रिटेलर साइकोलोजी भर्सेस इन्स्टिट्युसन साइकोलोजीको बारेमा है। अब यो सबै बेसिक कुरो त सिक्नुभयो, यो कुरो युज गरेर तपाईँहरूले लाइभ मार्केटमा ट्रेड गर्नुभयो भने लसमाथि लस नै हुन्छ है। So retailer psychology versus institution psychology के हुन्छ भन्दा, सो इन्स्टिट्युसन्सले एज अ फाइदा कसरी पाउँछ नि त रिटेलर्ससँग, किन ट्र्याप हान्छ, के त फाइदा छ नि त। फाइदा के हो भन्दा डिस्काउन्ट हो। सो अब फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले के गर्छन् भन्दा जुन ट्रेडरहरूले बेसिकमा सिकेको हुन्छ नि त, हामीलाई के गर्नु पर्यो भन्दा एकचोटि सपोर्टदेखि रेजिस्टेन्सदेखि प्राइस झऱ्यो, अर्कोचोटि आउँदा हामीलाई यहाँ सेल गर्नु पर्यो। त्यसपछि उनीहरूले यहाँ आफ्नो मेन्टरसँग सिक्छन् कि एसएल यहाँ राख्नु पर्यो, टिपी के गर्नु पर्यो भन्दा यता राख्नु पर्यो। अब इन्स्टिट्युसन्सहरूले के गर्छन् भन्दा यतै ट्रेडरहरूलाई मल्टिपल कन्फर्मेसन दिन्छन् सेल गर्न। इन्स्टिट्युसन्सहरूको नेचर के हुन्छ भन्दा यता ट्रेडरहरूलाई मल्टिपल कन्फर्मेसन दिन्छन्। अब यता ट्रेडरहरूको लागि कुनै सपोज यता बेरिस इन्स्टिट्युसन्सहरूले बेरिस यहाँ इन्गल्फिङ क्यान्डल बनाइदिन्छन्, अथवा मार्केटहरूले यहाँ के गरिदिन्छन् भन्दा बायर्सहरूमा विकनेस हेराउँछ मार्केटले। तपाईँहरूले यहाँ के हेराउँछ भन्दा मल्टिपल कन्फर्मेसन मार्केटले यता कुनै पनि ट्रेन्ड लाइन पनि ब्रेकआउट मार्केटले हेराइदिन्छ, यता लो भोल्युम मार्केटले हेराइदिन्छ। सो यता इन्स्टिट्युसन्सहरूको बिहेभियर के हुन्छ भन्दा, इन्स्टिट्युसन्सहरूको साइकोलोजी के हुन्छ भन्दा एउटा रिटेल ट्रेडरहरूले त्यही सिकेका हुन्छन् कि प्राइस एक्चुअली रेजिस्टेन्सदेखि झऱ्यो है, महँगो महँगो कोर्स लिएर 20-30 हजारको कोर्स लिएर तिनीहरूले त्यही सिकेका हुन्छन् कि अर्कोचोटि पनि हामीलाई यहाँ सेल गर्नुपर्छ। र उनीहरूलाई मेन्टरले के सिकाउँछन् भन्दा जति धेरै कन्फर्मेसन लियौँ त्यति धेरै हाम्रो के हुन्छ भन्दा राम्रो हुन्छ, ट्रेड हाई प्रोबेबिलिटी हुन्छ जहाँ तपाईँहरूले यहाँ सेल गर्नुभयो है। अब इन्स्टिट्युसन्सहरूले के गर्छ भन्दा यहाँ तपाईँहरूलाई मल्टिपल कन्फर्मेसन प्रोभाइड गर्छन् है। सो तपाईँलाई ट्रेडिङमा एउटा के कुरो बुझ्नुपर्छ भन्दा जति धेरै मार्केटले हामीलाई कन्फर्मेसन दिएर सेल गर सेल गर बाई गर बाई गर भन्छ, त्यति धेरै इन्स्टिट्युसन्सहरूले हामीलाई ट्र्याप हान्ने चान्सेस धेरै हुन्छ। सो यता इन्स्टिट्युसन्सहरूको नेचर के हुन्छ, अपरेटर्सहरूको नेचर के हुन्छ भन्दा तपाईँहरूलाई त थाहा नै छ, तपाईँहरूले बेसिकमा यही कुरो सिक्नु भएको छ, सेल गर्नुपर्छ। र यता इन्स्टिट्युसन्सहरूले तपाईँलाई मल्टिपल कन्फर्मेसन दिने काम गर्छन्। जब यहाँ भयभरको रिटेल ट्रेडरहरूले यहाँ सेल गर्छन्, स्टप लस लगाउँछन्, इन्स्टिट्युसन्सहरूले स्टप लस खाँदै प्राइसलाई के गर्छ भन्दा माथि पुस गर्छ। यो तपाईँहरूलाई बुझ्नु पर्यो, एउटा बिगिनरलाई बुझ्नु पर्यो। मार्केट लाइभ मार्केटमा जम्प गर्नुभन्दा पनि अगाडि उनीहरूलाई के बुझ्नुपर्छ, retailer psychology and institution psychology. तपाईँहरूले के सिक्नुहुन्छ भन्दा प्राइस एकचोटि सपोर्टमा आयो, अर्कोचोटि हामीलाई के गर्नुपर्छ भन्दा यहाँ डिफ्रेन्ट कन्फर्मेसन हेरेर, ट्रेन्ड हेरेर, सबै कुरो हेरेर बाई गर्नुपर्छ। र इन्स्टिट्युसन्सहरूले पनि यहाँ तपाईँलाई मल्टिपल कन्फर्मेसन दिन्छन्, कुनै पनि ब्रेकआउट हेराइदिन्छ, विकनेस हेराइदिन्छ, जहाँ एसएल लगाउनुहुन्छ, जहाँ मेजोरिटी अफ रिटेल ट्रेडरहरूले त्यही सिकाए हुन्छन् कि प्राइस एकचोटि उठाएको छ, यहाँ हामीलाई के गर्नुपर्छ भन्दा बाई गर्नुपर्छ। यिनीहरूको एसएल के हुन्छ, भयभरको रिटेल ट्रेडरको एसएल के हुन्छ भन्दा यहाँ हुन्छ। लास्टमा इन्स्टिट्युसन्सहरूले एसएल खाँदै प्राइसलाई के गरिदिन्छन् भन्दा तल पुस गरिदिन्छन्। सो तपाईँलाई ट्रेडिङमा के बुझ्नु पर्यो भन्दा जुन तपाईँहरू बेसिकमा सिक्नुहुन्छ, जस्तो तपाईँको के भयो भन्दा रेजिस्टेन्स एकचोटि दुईचोटि ट्याप भयो, तिनचोटि ट्याप भयो, बल्ल यो ब्रेक गर्यो, यहाँ को इन्ट्री गर्छन् ब्रेकआउट ट्रेडर, यहाँ के गर्ने भन्दा इन्ट्री गर्ने हो है। सो जहाँ यहाँ ट्रेडरहरू इन्ट्री गरेर फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको नेचर के हुन्छ भन्दा यहाँ मल्टिपल कन्फर्मेसन दिन्छन् ट्रेडरहरूलाई। ब्रेकआउट त दियो, सपोज यता के गरिदियो मार्केटले यहाँ एउटा बुलिस क्यान्डल क्लोज गरिदियो, मार्केटले यता के गरिदियो भन्दा बुलिस क्यान्डल यहाँ यसरी के गरिदियो भन्दा क्लोज गरिदियो। अब इन्स्टिट्युसन्सहरूको नेचर के हो भन्दा यहाँ मल्टिपल कन्फर्मेसन दिन्छन् ट्रेडरलाई। जस्तो यता कुनै पनि ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइन ब्रेकआउट भयो, यहाँ के भयो भनेर डब्लु चार्ट प्याटर्न ब्रेकआउट भयो, मल्टिपल 2देखि 3वटा, 3देखि 4वटा कन्फर्मेसन दिएर क्यान्डल क्लोज गरिसकेपछि as a picture perfect retest दिएर पनि ट्रेडरहरूलाई यहाँ बाई गर, बाई गर, बाई गर भन्छन्। जहाँ इनफ यिनीहरूले जब ट्रेडरहरूलाई इन्स्टिट्युसन्सको नेचर के हुन्छ त ब्रेकआउट दिइसकेपछि मल्टिपल कन्फर्मेसन दिएर ट्रेडरहरूलाई बाई गर, बाई गर, बाई गर भन्छन् है। जहाँ सबैजना ट्रेडरहरूले, मेजोरिटी अफ रिटेल ट्रेडरहरूले यहाँ बाई गर्छन्। जब यिनीहरूले एसएल यहाँ लगाउँछन्, इन्स्टिट्युसन्सहरूले एसएल खाँदै प्राइसलाई एज अ यो एसएल खाँदै प्राइसलाई के गरिदिन्छ भन्दा तल के गरिदिन्छ भन्दा पुस गरिदिन्छ। सो मल्टिपल ट्रेडिङमा तपाईँलाई के बुझ्नु पर्यो भन्दा multiple confirmations equals to trap भनेर तपाईँले के गर्नुपर्छ भन्दा बुझ्नुपर्छ। जति धेरै कन्फर्मेसन पाइराख्नु भएको छ त्यति धेरै तपाईँको ट्रेड के हुन्छ भन्दा लो प्रोबेबिलिटी हुन्छ है। त्यो ट्रेड एकदम नै के हुन्छ भन्दा लो प्रोबेबिलिटी हुन्छ। इन्स्टिट्युसन्सहरूको नेचर नै त्यही हो, तपाईँलाई मल्टिपल कन्फर्मेसन दिन्छ। सो खुसी बस्ने होइन नै। मार्केटले यहाँ ट्रेन्ड लाइनको पनि ब्रेकआउट दिइरहेछ, मार्केट स्ट्रक्चरको पनि ब्रेकआउट दिइरहेछ, मार्केटहरूले यहाँ सेलरहरूमा विकनेस सो गरिरहेछ, रेजिस्टेन्सको पनि मार्केटले ब्रेकआउट दिइरहेछ, चार्ट प्याटर्नको पनि ब्रेकआउट दिइरहेछ, क्यान्डल क्लोजिङ गरिरहेछ। सो खुसी बस्ने होइन, मल्टिपल कन्फर्मेसन यो इन्स्टिट्युसन्सहरूको नेचर नै हुन्छ ट्रेडरहरूलाई मल्टिपल कन्फर्मेसन दिएर बाई गर, बाई गर, रिटेस्ट दिएर बाई गर, बाई गर, बाई गर भन्छन्। लास्टमा एसएल खाँदै प्राइस के गरिदिन्छन् भन्दा तल झारिदिन्छ। सो खुसी बस्ने होइन, मल्टिपल कन्फर्मेसन तपाईँहरूले पाइराख्नु भएको छ, हेरिराख्नु भएको छ भनिसकेपछि मार्केटले तपाईँहरूलाई ट्र्याप हान्ने पनि के हुन्छ भन्दा एकदम नै धेरै के हुन्छ भन्दा चान्स हुन्छ है। सो तपाईँहरूले के बुझ्नु पर्यो भन्दा ओभरअल इन्स्टिट्युसन्सहरूको नेचर नै त्यही हुने हो। जुन ट्रेडरहरूले बेसिकमा कुरो सिक्छन् कि रेजिस्टेन्समा प्राइस ट्याप गर्दा यहाँ सेल गर्नुपर्छ, एसएल लगाउँछन्, तपाईँहरूको एसएल के गरिदिन्छन् भन्दा खाइदिन्छन्। जुन ट्रेडरहरूले बेसिकमा सिक्छन्, यहाँ सपोर्टमा आयो, यहाँ ट्रेडरहरूले बाई गर्छन्, लास्टमा एसएल भयो भरको रिटेल ट्रेडरको तल हुन्छ, एसएल खाँदै प्राइसलाई तल झारिदिन्छ। ट्रेन्ड लाइनमा तपाईँहरूले जुन सिक्नुहुन्छ यसरी के गर्ने भन्दा बाई गर्ने है, लास्टमा एसएल खाएर के भइदिन्छ भन्दा प्राइस तल गइदिन्छ। सो तपाईँहरूलाई यहाँ के गर्दा हुन्छ भन्दा तपाईँहरूलाई थाहा छ यहाँ मेजोरिटी अफ रिटेल ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन् र इन्स्टिट्युसन्सहरूको साइकोलोजी के हो, तिनीहरूको एसएल खान्छन्। भनिसकेपछि अब तपाईँहरूलाई यहाँ बाई गर्दा भयो कुन कन्डिसनमा जब मार्केटको रिसेन्ट ट्रेन्ड के हुन्छ भन्दा बुलिस हुन्छ है। अब यो म के भनिरहेको छु, यो तपाईँहरू एउटा कम्प्लिटली बिगिनर हो भनिसकेपछि मेरो युट्युब च्यानल जानु, मार्केट साइकोलोजीको एदेखि जेडसम्म सबै नलेज छ। एउटा ट्रेडरलाई लाइफमा सक्सेसफुल हुन सबै कुरो इमोसन्स भयो, जुन इमोसन्सको बारेमा कुनै पनि मेन्टर चाहे कसैको तपाईँ $10,000को मेन्टर कसैले सिकाउँदैन। सो यो बाई गर्दा यो कन्डिसनमा सब तपाईँलाई थाहा छ रिटेलरहरूको नेचर के हुन्छ, यहाँ सेल गर्ने इन्स्टिट्युसन्सको नेचर के हुन्छ, तिनीहरूलाई रिमुभ गर्ने भनिसकेपछि तपाईँलाई बाई गर्दा भयो कुन कन्डिसनमा जब मार्केटको रिसेन्ट ट्रेन्ड के हुन्छ भन्दा बुलिस हुन्छ। सो तपाईँहरूलाई यहाँ सेल गर्दा भयो कुन कन्डिसनमा जब मार्केटको रिसेन्ट ट्रेन्ड बेरिस हुन्छ। सो तपाईँहरूले यसरी ट्रेड गर्नुभयो भने you will be a consistent trader. बिस्तारै एक्सपिरियन्स आयो भने है तपाईँहरूले रिजल्ट तपाईँहरूले पाउनुहुन्छ। सो जुन कुरो तपाईँहरूले बेसिकमा सिक्नुहुन्छ है, यो कुरोहरूले मार्केटमा के जेनेरेट गर्ने काम गर्छन् भन्दा लिक्विडिटी है। जस्तो यो कुरोहरूले मार्केटमा के जेनेरेट गर्ने काम गर्छन् भन्दा लिक्विडिटी जेनेरेट गर्ने काम गर्छन्। यो सबै कुरोहरूले डिस्काउन्ट प्रोभाइड गर्छन् है एउटा इन्स्टिट्युसन्सहरूलाई। सो तपाईँले हेर्नुहुन्छ रेजिस्टेन्समा बाई सेल गर्नुभयो, ट्र्यापमाथि ट्र्याप, ट्रेन्ड लाइनमा ट्रेड गर्नुभयो, ब्रेकआउट ट्रेड गर्नुभयो, चार्ट प्याटर्न इन्डिकेटर ट्रेड गर्नुभयो भने ट्र्यापमाथि ट्र्याप मार्केटले तपाईँहरूलाई हान्छ है। सो तपाईँहरूलाई एउटा कुनै पनि बिगिनर ट्रेडरले जसले भर्खरै बेसिक सिकेको छ उनीहरूलाई यो थाहा हुनु पर्यो रिटेलर साइकोलोजी, मार्केट कसरी हिँड्ने हो, मार्केटलाई कसरी हिँडाउँछन् है, रिटेलर्सहरूलाई मार्केटले किन ट्र्याप हान्छ, इन्स्टिट्युसन्सहरूले के फाइदा पाउँछन् त रिटेल ट्रेडरको एसएलसँग, यो सबै कुरो बुझेर तपाईँहरूले के गर्नु भन्दा ट्रेड गर्नु पर्यो। बी डिफ्रेन्ट फ्रम अदर्स है, म फेरि भनिरहेको छु, be different from majority of retail traders.